यसले चाहिँ एट्याक गर्दैछ क्या हामीलाई।
मेरै मेसिन लिएर काम गर्ने।
काँक्रो आयो।
माडी के अरे, रत्ननगरको कोइराला हो।
होइन, यहाँ गीतानगर।
के भन्नुहुन्छ त्यो?
यहीँ फल्छ दाइ काँक्रो?
नजिक नजिक आउनु पर्यो।
धेरै।
कतिको काटेको होला नि
ए, दायित्व त धेरै आइलाग्यो नि, धेरै खानुपर्ने भयो।
ल आउनुहोस्।
हुन्छ।
उता नजिक नजिक अब काँक्रो नखाने मान्छे।
बा। ये मन से ही था न पा, अजीब दास्तां है। उठ उठ खैरे। निन्द्रा लाग्यो। ल, हात दे, हात हात दे, हात दे, हात हात। ओ कान्छा, एकचोटि उफ्रेर जम्प हान त। गोही आएर खाल है गोही।
त्योभन्दा माथितिर त सबै पोखरी नै त छ।
ढुङ्गा चाहिँ तपाईँको यहाँ चाहिँ पाइँदैन, उ त्यही बगैँतिर मात्रै
कस्तो मजाले पौडी खेल्यो अरे भाइले।
यो अलिकति त म्यानुअली नै उ गर्नुपर्छ होइन, यहाँ चाहिँ तपाईँको पुरै मेकानिकल चाहिँ 100% हुँदैन।
चिसो छ भाइ, पानी चिसो छ?
स्पर मात्रै बनाउनलाई त अब मेहनतले नै गर्दा हुन्छ।
एकदम चिसो छ। यो कुन खोला हो भन् त? हँ? यो खोलाको नाम के हो? रिउ खोला हो?
होइन सर, हामी त यता माडीमा सर। हजुर सर। ए हुन्छ सर, त्यो हाम्रो यो वायरिङ मर्मत गरेको त मलाई थाहा छ सर।
यतातिर चाहिँ गाउँ छ।
अलिकति पर त्यो जग्गा आउँछ त्यसमा। 4:30 त्यहाँबाट अब त्यहीँबाट गरिदिनु त हो नि सर, त्यहाँबाट।
अरूभन्दा पनि बढीभन्दा बढी म त एकदमै इमर्जेन्सीमा काम गराएन भने पनि यहाँबाट तार जालीको चाहिँ रिभेटमेन्ट गरेर ब्याक फिलिङ गरिदियो भने त्यो अलिकता हुन्छ तत्काल इमर्जेन्सी रूपमा। बिग बोल्डर अलिक खोज्दैन जस्तो होइन, बिग बोल्डर छिटो छिटो गर जस्तो लाग्यो।
आखिर बिग बोल्डर हाल्नलाई पनि त्यो यताउता हिँड्नु।
गाडी
भिडियो बनाउँदै हिँड्नु भयो क्या?
म त यसो युट्युबतिर राख्छु नि त।
जिन्दगीमा उनीहरू आउनु छैन, उनीहरूको घर घेराउ हुन्छ।
कहाँको पर्दछ?